नमस्कार। आज हामी कक्षा 4 को विषय नेपाली। आज हामी कक्षा 4 को विषय नेपाली पढ्न गइरहेका छौँ। कक्षा 4 विषय नेपाली है। अब यहाँ पाठ 2 को अभ्यास। अब हेर्नुहोस् त यहाँ अस्ति हामीले यो पाठ 2 पढिसक्यौँ है। पाठ 2 पढिसक्यौँ। यो पाठ 2 मा यो एउटा कठिन प्रश्न भन्ने पाठ थियो। अब यसमा राजा र आफन्ती हुन्छन् है। अस्ति मैले भनिदिएको थिएँ, सबै पढाएको थिएँ, तपाईँहरू पनि एकचोटि पढ्नुहोस् सबैजना। फेरि पढ्नुभयो पाठ? ल फेरि चाहिँ एकचोटि सबैजनाले पढ्नुहोस्। यसमा यहाँ बादशाह र आफन्ती हुन्छ है। दुवैजनाले चाहिँ प्रश्नहरूको तर्क गर्छन्। यसमा राजाले चाहिँ आफ्नो तर्क राख्छन् र आफन्तीले जवाब दिन्छन्। यसरी नै चाहिँ सबैजना एकचोटि पढ्नुहोस्। अस्ति यो पढाइ भइसक्यो। आज हामी यो अभ्यासमा आउनेछौँ। आज पाठ 2 को अभ्यासमा सबैजना हेर्नुहोस् है। यहाँ पाठ 2 को अभ्यासमा सबैजना हेर्नुहोस् त। यो अभ्यासमा सब अभ्यास यो पाठ पढ्नुभन्दा पहिला यो शब्द अर्थ मैले भनेको थिएँ तपाईँहरूको होमवर्कमा, याद गर्नुभएछ? हो, ठिक छ है। अब यहाँ हेर्नुहोस् त सबैजना, यो शब्द भण्डार छ। पाठ 2 को अभ्यासमा सबभन्दा पहिला के छ त? शब्द भण्डार है। अब यहाँ शब्द भण्डारमा अभ्यास 1 मा हेर्नुहोस् त सबैजना। अभ्यास 1 मा क ख ग लेखी शब्द र अर्थको जोडा मिलाऊ है। अब यहाँ शब्द र अर्थ दुवै छ। अब कुनको कुन हुन्छ त्यसमा जोडा मिलाउनुहोस्। जबसम्म तपाईँ याद गर्नुहुन्न तबसम्म यो जोडा मिल्दैन। त्यसैले सबैजनाले पहिला शब्द अर्थ याद गर्नु पर्यो। ल सबैजना मिलाउनुहोस् त। फैलिनु, फैलिनुको शब्द अर्थ के हुन्छ भन्नुहोस् त? फैलिनु के हुन्छ? फिजिनु, टाढा टाढा पुग्नु, त्यसलाई के भनिन्छ? फैलिनु। मिलाउनुहोस्। फैलिनुको के हुन्छ? फिजिनु, टाढा टाढा पुग्नु। त्यस्तै उल्ल्याउनेको के हुन्छ? उल्ल्याउनेको जिल्याउने, मूर्ख बनाउने। त्यस्तै सबैका सामु के हुन्छ यसको? सबैका अगाडि। त्यस्तै पुष्टि, पुष्टिको के हुन्छ भन्नुहोस् त? पुष्टिको प्रमाणित, सत्य प्रमाणित गर्ने बानी काम है। प्रमाणित, सत्य प्रमाणित गर्ने काम। त्यस्तै फुर्सद, काम नभएको समय। अब यसै अनुसार सबैजनाले जोडा मिलाउनुहोस् र यसलाई घरमा गएर कापीमा लेखेर ल्याउनु होला। त्यस्तै अब 2 मा जोडा मिलाउँदाखेरि ठ्याक्कै अगाडि लेख्नु होला है। जस्तै यसरी। अब भाइ बहिनीहरूले यसरी जोडा मिलाउँछ, यसरी नमिलाउनु होला। यसमा चाहिँ यो यसरी होइन, सिधा लेख्नु होला। जस्तै यहाँ हेर्नुहोस् त सबैजना, फैलिनु है, फैलिनु छ। अब फैलिनुको जस्ट अगाडिमा यसरी दिनुहोस्, फैलिनु। फैलिनुको के हुन्छ? के हुन्छ? फिजिनु है। फैलिनुको फिजिनु वा के हुन्छ अरू? टाढा टाढा पुग्नु है। फैलिनु वा टाढा टाढा पुग्नु। यसरी सबैजना चाहिँ जोडा मिलाउनु, सिधा सामने टु सामनेमा बनाउनुहोस् है। त्यस्तै गरी अब 2 मा हेर्नुहोस्, अभ्यास 2 मा एक त आइहाल्छ अब, हो ठिक छ। अब अभ्यास 2 मा हेर्नुहोस् त। 2 मा तलका शब्दको उल्टो अर्थ आउने शब्द पाठबाट खोजेर लेख। अब यसबाट पाठबाट यसको उल्टो भनेको विपरीतार्थी शब्द हैन, ठिक उल्टा अपोजिट शब्दहरू यसमा लेख्नु छ। 2 नम्बरमा हेर्नुहोस्, 2 नम्बरमा यहाँ हेर्नुहोस् त के लेखेको छ? कडा। कडाको उल्टा के हुन्छ भन्नुहोस् त? हो नरम। कडा के हुन्छ? नरम। त्यस्तै प्रश्न, प्रश्नको उल्टा के हुन्छ? उत्तर। यसरी सबैजना बनाउँदै गर्नुहोस्, सक्नुहुन्छ? हो ठिक छ, धन्यवाद। त्यस्तै अब 3 नम्बरमा फेरि शब्द र अर्थमा जोडा मिलाऊ। अभ्यास 3 मा हेर्नुहोस्, शब्द र अर्थमा जोडा मिलाऊ।
अब शब्द र अर्थमा फेरि जोडा मिलाउनुहोस्। जोडा मैले अहिले नै भने भर्खर है, यसरी यसरी चाहिँ यस्तो तरिकाले नमिलाउनुहोस्, सामनेमा सिधामा सिधा लेख्नुहोस्। जस्तै चलाक, हुन त यो पनि ठिक हो तर राम्रो लाग्छ हेर्नमा यो, त्यसैले यो लेख्नुहोस्। चलाक, चलाकको के हुन्छ शब्दार्थमा? चतुर, चलाकको चतुर। यही तरिकाले तपाईँहरू पनि सिधा लेख्नुहोस् यसरी। चलाक, चलाकको के लेख्नुहोस्? चतुर। त्यस्तै गरी अब सबैजनाले चाहिँ यहाँ मिलाउनुहोस् है, सबैजना मिलाउनुहोस् त। घमण्ड, घमण्डको के हुन्छ भन्नुहोस् त? अभिमान, घमण्डको अभिमानमा मिलाउनुहोस्। उद्देश्य, उद्देश्यको के हुन्छ? लक्ष्य, लक्ष्यमा मिलाउनुहोस्। त्यस्तै नम्रको नरम। त्यस्तै यहाँ बादशाह, बादशाहको के हुन्छ? सम्राट। त्यस्तै उत्तरको जवाब, प्रश्नको सवाल, अचम्मको छक्क, प्रमाणितको पुष्टि, त्यस्तै कठिनको के हुन्छ? अप्ठ्यारो। यस्तै तरिकाले सबैजना के गर्नुहोस् त अहिले मिलाउनुहोस्, घरमा गएर कापीमा लेख्नुहोला। त्यसपछि अब 4मा तलका शब्द राखी वाक्य बनाऊ। अभ्यास 4मा के बनाउनु छ? वाक्य बनाउनु छ। के बनाउनु छ? वाक्य। जस्तै चलाक है, के छ? चलाक। राम धेरै चलाक, राम धेरै चलाक छ है, यो पनि सक्नुहुन्छ, राम धेरै चलाक छ। त्यसै गरी तपाईँहरू पनि अरू अरू पनि बनाउन सक्नुहुन्छ। वाक्य सबैजनाले बनाउनु, जसलाई जुन आउँछ त्यही बनाउनुहोस् है। अब त्यसपछि 5 नम्बरमा एउटा कठिन प्रश्न कथा आवाज निकालेर पढ। अहिले नै मैले भर्खर पढ्न लगाएको थिएँ। तपाईँहरू के गर्नुहोस् त फेरि घरमा गएर यो चाहिँ एउटा कठिन प्रश्न कथा चाहिँ एकचोटि फेरि सबैजना पढ्नु होला। त्यसपछि 6मा कसले भनेको हो लेख है। अब यहाँ हेर्नुहोस् त अभ्यास 6मा कसले भनेको हो है। अब भनाइ छ यहाँ कसले भनेको हो लेख। अब जसले भनेको छ त्यसको यहाँ लेख्नुपर्छ। जस्तै यहाँ 6 नम्बरमा छ है, 6 नम्बरमा छ के भनेको छ? कसले भनेको हो है, कसले भनेको हो है, कसले भनेको हो है लेख छ। अब यहाँ हेर्नुहोस् कसले भनेको हो लेख। जस्तै क नम्बरमा तिमीले मेरो प्रश्नको जवाब दिनुपर्छ, तिमीले मेरा प्रश्नको जवाफ दिनुपर्छ है। अब कथा पढ्नुभयो सबैजनाले है। अब यहाँ तपाईँहरू सक्नुहुन्छ। अब यस्तो छ हेर्नु त, कसले भनेको लेख, तिमीले मेरा प्रश्नको जवाब दिनुपर्छ। कसले भनेको हो? हो, गुड। कसले भनेको हो? बादशाहले। कसले भनेको हो? कसले भनेको हो? बादशाह, बादशाहले भनेको है। अब यहाँ लेख्नुहोस् बादशाहले। त्यस्तै गरी ख नम्बरमा पनि छ। अब यो म भन्छु, अहिले तपाईँहरू लेख्नुहोस् है, यस्तै तरिकाले बनाउँदै गर्नुहोस्। खमा हेर्नुहोस् त, म एउटै कठिन प्रश्नको उत्तर दिन्छु। कसले भनेको? आफन्तीले। कसले भनेको हो? आफन्तीले। त त्यहाँ साइडमा लेख्नुहोस्, यहाँमा कसले भन्नु? आफन्तीले है। त्यस्तै कुखुरा जेठो कि अन्डा, कसले भनेको? बादशाहले। कसले भनेको हो? बादशाहले। त्यस्तै हजुरले एउटै कठिन प्रश्न मात्रै सोध्नु भन्नुभएको होइन, यो कसले भनेको? आफन्तीले। ल अवश्य तपाईँहरू सक्नुहुन्छ है, यो सबैजना चाहिँ घरमा बनाउनु होला। त्यसपछि 7 नम्बरमा हेर्नुहोस्, तलका प्रश्नको उत्तर लेख है। अब यो 7 नम्बरको प्रश्न जुन छ, अब सबैजनाले उत्तर बनाउँदै गर्नुहोस् र लेख्नुहोस् है। यो 7 नम्बरमा छ, तलका प्रश्नको उत्तर लेख। अब क नम्बरमा पहिला चाहिँ प्रश्न लेख्नुहोस्। आफन्तीका बारेमा के फैलिएको थियो? यहाँ क नम्बरमा यहाँ क्वेसन लेख्नुहोस्, सबैजना प्रश्न लेख्नुहोस्। प्रश्नपछि कपीमा उत्तर लेख्नुहोस्, उत्तर लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् त, मैले एउटा लेखिदिन्छु, त्यही आधारमा तपाईँहरू सबैजना चाहिँ यो 7 नम्बरको यो प्रश्न उत्तर पनि बनाउनु होला। ल, क नम्बर 7 नम्बरको कमा आफन्तीका बारेमा के फैलिएको थियो? क्वेसन छ, आफन्तीको बारेमा के फैलिएको थियो? यसरी चाहिँ प्रश्न लेख्नुहोस्। त्यसपछि यहाँ दिनुहोस् उत्तर। अब यहाँ लेख्नुहोस्, आफन्तीका बारेमा ऊ अत्यन्तै चलाख छ भन्ने सबैतिर फैलिएको थियो। है, आफन्तीका बारेमा के फैलिएको थियो? आफन्तीका बारेमा ऊ अत्यन्तै चलाक छ भन्ने सबैतिर फैलिएको थियो। आफन्तीका बारेमा के फैलिएको थियो? कि आफन्ती धेरै चलाक छ भनेर सबैतिर फैलिएको थियो। त्यस्तै बादशाहलाई के कुराको घमण्ड थियो? ल हेर्नु सबैजना, बादशाहलाई के कुराको घमण्ड थियो? त बादशाहलाई आफूभन्दा चलाक कोही छैन भन्ने घमण्ड थियो। बादशाहलाई आफूभन्दा चलाक कोही पनि छैन भन्ने घमण्ड थियो। त्यस्तै आफन्तीले किन एउटै कठिन प्रश्नको उत्तर दिन्छु भन्यो? सरकारलाई आफन्तीले किन एउटै कठिन प्रश्नको उत्तर दिन्छु भन्यो? त यहाँ सरकारलाई 100वटा प्रश्न उत्तर सुन्ने फुर्सद नहोला, त्यसैले एउटै कठिन प्रश्न उत्तर दिन्छु भन्यो। त्यस्तै आफन्तीले किन दोस्रो प्रश्नको उत्तर दिएन? किनकि बादशाहले एउटै प्रश्न बादशाहसँग हैन एउटै प्रश्नको जवाब दिन्छु चाहिँ भनेर शर्त गराएको थियो। आफन्तीले बादशाहसँग म एउटै प्रश्नको उत्तर दिन्छु भन्ने शर्त गराएको थियो, त्यसैले आफन्तीले दोस्रो प्रश्नको उत्तर दिएन। त्यस्तै बादशाह किन अक्क न बक्क भए? त बादशाह आफन्तीका कुरा सुनेर अक्क न बक्क भए। यस्तै गरेर तपाईँहरू चाहिँ आज अभ्यास 1 देखि 7 सम्म आजको तपाईँहरूको होमवर्क भयो। अभ्यास 1 देखि 7 सम्म सबैजना घरमा गएर कापीमा यो अभ्यास 1 देखि 7 सम्म अभ्यास बनाउनुहोला। आजलाई यति नै, अर्को दिन फेरि चाहिँ हामी अर्को अभ्यास लिएर आउनेछौँ। आजलाई यति नै, धन्यवाद।